कार्यक्रम शिक्षक दर्पणको पर्खाइमा बस्नुभएका सम्पूर्ण श्रोतालाई हार्दिक स्वागत छ। म देवी बोहरा। आदरणीय श्रोता, तपाई यति बेला सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो बागलुङ एफएम 96.4 मेगाहर्जमा कार्यक्रम शिक्षक दर्पण। कार्यक्रम शिक्षक दर्पण आउने गर्छ हरेक हप्ताको शुक्रबार बिहान 7:30 देखि 8 बजेसम्म र यो कार्यक्रम आइतबार बिहान 7:30 देखि 8 बजेसम्म पुनः प्रसारण पनि गर्ने गर्दछौं। श्रोता, कार्यक्रम शिक्षक दर्पणमा हामी शिक्षण पेशामा आबद्ध शिक्षकहरूसँग अन्तरङ्ग भलाकुसारी गर्ने गर्छौं र आजको बसाईमा भलाकुसारीका लागि हुनुहुन्छ सनराइज बोर्डिङ स्कुलका प्रिन्सिपल चन्द्र क्षेत्री। आउनु श्रोता, उहाँलाई स्वागत गरौं कार्यक्रम शिक्षक दर्पणमा। स्वागत छ सर कार्यक्रम शिक्षक दर्पणमा।
नमस्कार र यहाँलाई धेरै धन्यवाद।
सर, आरामै हुनुहुन्छ?
आरामै भनौँ
तपाई आरामै हुनुहुन्छ? सनराइज बोर्डिङ स्कुलको खबर के छ सुनाउनुहोस् न।
सनराइज बोर्डिङ स्कुलतिर अब लामो यो जुन कोरोनाको अहिले जुन सङ्क्रमणपछि अब बिस्तारै बिस्तारै विद्यालयहरू चाहिँ सञ्चालन गर्न सुरु गरिएको छ।
हजुर
यही 15 गतेबाट एउटा योजना बनाएर जुन बागलुङ नगरपालिकाले एउटा कार्ययोजना पेश गर्ने र त्यो कार्ययोजना अनुसार विद्यालय सञ्चालन गर्ने भन्ने किसिमको चाहिँ एउटा निर्देशन भएको थियो। त्यो भएको हुनाले हामीले कार्ययोजना पेश गरेर अहिले एउटा थोरै चरणबद्ध रूपमा आउने जाने समय अलिकति फरक पारेर विद्यार्थीहरूको हामी त्यसरी विद्यालयले सञ्चालन गरेर सामाजिक दूरी भौतिक दूरी कायम गरेर आवश्यक सुरक्षा सतर्कता अपनाउँदै हामी त्यसरी चाहिँ विद्यालय सञ्चालन गरिरहेका छौँ।
हजुर, यो 10 बजेदेखि 4 बजेसम्मै पढाइ सञ्चालन भएको छ कि कसरी पढाइ सञ्चालन भएको छ अहिले?
जस्तै पर्टिकुलरली अब हाम्रो विद्यालयको कुरा सनराइज बोर्डिङ स्कुलको कुरा गर्नुहुन्छ भने हामीले बिहानमा 9 बजे केही विद्यार्थीहरू आउँछन्, केही विद्यार्थीहरू 9:30 बजे, केही विद्यार्थीहरू 10 बजे आउने पनि हामी यसरी चरण बनाएका छौँ।
हजुर
र त्यसपछि जाने क्रममा पनि फेरि 1 बजे एउटा समूह, एउटा 1:30 बजे, अर्को 2 बजे, अर्को 2:30 बजे, यसरी 3-4 समूहमा आउँदा पनि त्यसरी आउने, जाँदा त्यो तरिकाले गर्दा बच्चाको आउने जाने गेटमा भिड नहुने र केवल क्लासमा 3 देखि 4 घन्टा मात्रै राखेर पढाएर चाहिँ त्यसपछि उनीहरूलाई पठाउने गरेका छौँ।
हजुर
जुन अब बेलुकी 4 बजीसम्म स्कुलमा अहिले बस्दैनन्, खाजा पनि अब खानाको लागि पनि बच्चाहरू बिहान खाना खाएर आउँछन्, बेलुकी दिउँसो घरमै जान्छन् र केवल विद्यालयमा चाहिँ उनीहरू 3 घन्टा 3.5 घन्टा मात्रै उनीहरू बसेर पढ्ने गरेका छन्। यो जसले गर्दा हामीलाई यो जुन कोरोना सङ्क्रमणलाई पनि अलिकति न्यूनीकरण गर्नलाई एउटा सहयोग पुगेको अनुभूति भएको छ।
हजुर, लामो समयको अन्तरालपछि स्कुल खोल्दा विद्यार्थीहरू कतिको खुसी भएका छन् त?
विद्यार्थीहरू त धेरै खुसी छन्, आफूले चाहिँ नियमित रूपमा चाहिँ अब पढ्न आउन पाएको छन्। तर पनि केही विद्यार्थीहरूमा अझै पनि त्रसित छन्, अझै पनि के त भन्दाखेरि सङ्क्रमणको भयले गर्दाखेरि केही विद्यार्थीहरू अझै पनि विद्यालयमा आइपुगेको चाहिँ अवस्था पनि छैन। अझ केही पर्सेन्ट बच्चाहरू
भनेपछि आउने क्रम जारी छ। हजुर
आउने क्रम जारी छ, तर अझै एकदमै ढुक्क, अब हामी ढुक्क विद्यालय नियमित गयो हुन्छ भन्ने किसिमको वातावरण अझ चाहिँ सबैतिर चाहिँ बनिरहेको स्थिति चाहिँ समग्र बागलुङ बजार केही भनौँ न, बागलुङ नगरपालिकै त्यो अवस्था बनिरहिसकेको छैन।
हजुर, विश्वभर कोरोना भाइरस कोभिड-19 का कारणले गर्दा हरेक क्षेत्र पक्षमा नकारात्मक असर पुर्यायो नै। यो कोभिडले विशेष गरेर के कस्तो असर पुर्यायो होला जानकारी दिनुहोस् न।
अब यो कोभिडको जुन नकारात्मक कुरो गर्दाखेरि सबैभन्दा यसको नकारात्मक कुरो भनेको अहिले दुई तिनवटा पक्षमा, एउटा हामी विद्यालयको कुराहरू गर्दा विद्यार्थीको समग्र भविष्यमा नै यसले धेरै असर पारेको छ। जुन एउटा पहिलो उमेरका बच्चाहरूलाई हामीले होइन एउटा जुन पढाउने सिकाउने बेलाको बच्चाहरूलाई एकदम हामी भय त्रासमा चाहिँ राख्नुपर्ने स्थिति आयो। यसले गर्दाखेरि हामीले चाहिँ बच्चाहरूलाई सबैभन्दा मानसिक अलिकति तनाव बच्चाहरूलाई एउटा भएको चाहिँ हामीले अनुभूति गरेका छौँ। र त्यसपछि गएर समस्याको कुरा गर्दा अब आर्थिक रूपमा त अब हरेक सङ्घ संस्थाहरू विद्यालयहरू सबै चाहिँ एकदम अप्ठ्यारो परिस्थितिमा पुगे।
हजुर
लामो समय 7-8 महिनासम्मको नेपालकै कुरा लकडाउनको जुन अवस्था रह्यो, यसले गर्दाखेरि धेरै गतिविधिहरू चाहिँ ठप्प, प्रायः ठप्प भए। यसले गर्दाखेरि एकदमै गाह्रो भइरहेको छ। र अनि अर्को जस्तै अब म विद्यालयतर्फकै बढी कुरा गरौँ, अरू क्षेत्रतिर भन्दा पनि विद्यालय सम्बन्धित भएको हुनाले अब सबैभन्दा लामो समयदेखि अब एउटा नियमित रूपमा चाहिँ विद्यालयमा काम गर्ने टिचर्सहरूका पनि समस्याहरू रहे, त्यसलाई आर्थिक रूपमा सम्बोधन गर्नलाई कठिनाइ भयो।
हजुर हजुर
त्यसपछि विद्यार्थीहरूलाई पनि घरमा अब हामीले के त भन्दाखेरि हरेक बच्चालाई एउटा लामो समयसम्म चाहिँ अब अनलाइन कक्षाको नाममा हामीले लामो समयसम्म जुन मोबाइलमा चाहिँ बच्चालाई रहन दिनुपर्ने बाध्यता भयो, जसले गर्दाखेरि एउटा थोरै लामो समयसम्म इलेक्ट्रोनिक डिभाइसहरूमा चाहिँ बच्चाहरू चाहिँ रमाउँदा खेल्दा भनौँ त्यसबाट पढ्दाखेरि अलिक केही समस्याहरू र एउटा साइकोलोजिकल र त्यसपछि गएर एउटा क्रिएटिभिटीको हिसाबले चाहिँ अलि केही असर परेको एउटा अनुभव भएको छ। जनरली त कुराहरू यिनी नै हुन् र सबैमा चाहिँ एउटा के यसका अब केही त राम्रा पक्षहरू पनि छन् है, फेरि कोरोनाका राम्रा पक्षहरू पनि छन्।
हजुर
यसले के सिकायो भने सबैलाई सरसफाइ हुनलाई सिकायो। अब हामी चाहिँ सतर्क हुनुपर्छ। अहिले जनरल कुराहरू हिन्डुलका कुराहरूमा पनि हामी धेरै सतर्क भएर हिँड्नुपर्छ, दूरी कायम गरेर हिँड्नुपर्छ जस्ता राम्रा कुराहरू पनि यसले धेरै सिकाएको छ।
हजुर। कोरोना भाइरस कोभिड-19ले धेरै क्षेत्रमा नकारात्मक असर पुर्यायो नै, यसले सकारात्मक असर पनि पुर्याएको हुन सक्छ है। के ठान्नु भएको छ सकारात्मक असरमा?
जस्तो मैले अगाडि पनि दुईटा कुरा मैले जोडिहालेँ। यसले अब सकारात्मक कुरोहरू गर्दाखेरि एउटा यसले अब हामीको एउटा हिन्डुल गर्ने हाम्रो शैली, हाम्रो कल्चर, जस्तै कतिपय चाहिँ आजभोलिको जुन यङ जेनेरेसनमा छ, यङ जेनेरेसनमा चाहिँ एकदम भेट हुँदा बित्तिकै हग गर्ने, त्यसपछि गर्ने हात मिलाउने, कतिपय चाहिँ सँगै बसेर खाजा एउटै प्लेटबाट चाहिँ रेस्टुरेन्टमा जाने, खाजामा एउटै प्लेटबाट सेयर गर्ने सम्मका कल्चरहरू, त्यस्ता कल्चरहरूलाई चाहिँ के त भन्दा मिनिमाइज गर्नको लागि यसले चाहिँ एउटा सहयोग गरेको छ। किनकि अब यो जुन हाम्रो अहिले नेप्लिज कल्चर छ, जुन यो नमस्ते गर्ने, साँच्चै कि अब यो हात मिलाउने होइन कि अब नमस्ते गर्ने, अब चाहिँ हात मिलाउने होइन कि अब मन मिलाउने मात्र हो, त्यो किसिमको एउटा सकारात्मक कल्चर सिकाउने यसले सफल भएको छ। भने अब हामीले यो सधैँलाई होइन, यो कोरोना त अहिले मात्र होइन कि अब होइन भोलि यस्ता रोगहरू अरू पनि आउन सक्छन्। त्यो भएको हुनाले हामीलाई सबैभन्दा स्वास्थ्यको लागि सबैले ख्याल गर्नुपर्छ है। पहिलो प्राथमिकता स्वास्थ्य हो। स्वास्थ्य रह्यो, शरीर रह्यो, जीव रह्यो भने त्यसपछि अरू जस्तै पढाइका कुरा, अरू अब व्यवसायका कुरा, सबै कुरा त्यसपछि गर्न सकिन्छ र भन्ने एउटा यो सिकायो भने अब यो लामो समयसम्म रहेको कोरोनाले चाहिँ अब कतिपय समस्या आउँछन्, समस्याबाट लुकेर होइन कि समस्यासँग चाहिँ जुझेर अगाडि बढ्न पनि सिक्नुपर्छ। अब सधैँ घरभित्रै बसेर त्यसपछि गएर चाहिँ यो हुन सक्दैन, समाधान हुन सक्दो रहन्छ। अन्तिममा चाहिँ अब कोरोना जस्ता रोगहरूको लागि पनि बाहिर हामी के अरे जुझ्न सक्नुपर्छ, आवश्यक सतर्कता अपनाउनुपर्छ भन्ने एउटा महत्त्वपूर्ण सन्देश अहिले यो कोरोना महामारीले दिएको छ।
हजुर, यो कोभिडका कारण विद्यालय खुल्न नसकेको अवस्थामा वैकल्पिक विधिबाट पढाई सञ्चालन भइरहेको थियो। कतिको प्रभावकारी बन्यो त्यो वैकल्पिक विधिबाट पढाई सञ्चालन गर्दा?
हजुर, एकदम महत्त्वपूर्ण प्रश्नको लागि यहाँलाई धेरै धन्यवाद। वास्तवमा जब हामी वैकल्पिक प्रणाली अन्तर्गत हामी तीन चारवटा विधिहरू थिए, जुन नेपाल सरकारले जारी गरेको वैकल्पिक प्रणालीबाट शिक्षण सिकाइ सहजीकरण गर्ने निर्देशिका 2077 बमोजिम, त्यसमा चाहिँ यस्तै एउटा अनलाइन प्रविधिबाट एउटा, अर्को अफलाइनमा चाहिँ जस्तै विभिन्न सामग्रीहरू उपलब्ध गराएर, अर्को रेडियो टिभीबाट, रेडियोबाट, टेलिभिजनबाट पढाउने विभिन्न विधिहरू थिए। यी अब प्रभावकारिताको कुरा गर्दाखेरि जुन हाम्रो समुदायमा हेर्दा रेडियो टेलिभिजनबाट भएका कार्यक्रमहरूमा केही देशभरि नै एउटै पाठ्यक्रम भएकोलाई त त्यो सहज हुँदो रहेछ। पाठ्यक्रम पाठ्यपुस्तक एउटै भएकोलाई, तर पाठ्यपुस्तकहरू अलग अलग भएको ठाउँमा त्यो अलि असहज भयो। सबै विद्यार्थीको घरमा कति रेडियोको पहुँच नहुने एउटा त्यो अवस्था पनि देखियो। र अनि अर्को चिज हामी अनलाइन गर्दाखेरि अनलाइनको हकमा त झन् निकै ठुलो समस्या भयो। अनलाइनमा चाहिँ जस्तै नर्मल्ली एभरेजमा 25-30% अथवा बढीमा 40% भन्दा बढी विद्यार्थीहरू अनलाइनमा आउन सक्ने अवस्था रहेन। र जसले गर्दाखेरि नेटको पहुँच नहुने, कतिपयको चाहिँ अब सबै अभिभावकहरूमा चाहिँ एउटा मोबाइलको पनि कतिपय समस्या हुने, घरमा एउटा मोबाइल हुन्छ र त्यसपछि उहाँ आफूलाई चलाउनु पर्ने, फेरि घरमा कति दुईटा तिनवटासम्म बच्चाहरू पनि भएका हुन्छन्, क्लासहरू हुने गर्दाखेरि उनीहरूलाई एकै समयमा चाहिँ गर्न पनि नसकिने, अलग अलग टाइम गर्नुपर्ने, यी कुराले गर्दा अनलाइन त्यति प्रभावकारी हुन सकेन।
हजुर
तैपनि एउटा विकल्प त रह्यो, यो जुन फिजिकल उसको चाहिँ भौतिक क्लासको भौतिक पढाइको चाहिँ विकल्प त अनलाइन रह्यो, तर जति सोचेका छौँ त्यति प्रभावकारी चाहिँ हुन सकेको अलि देखिएन। र कतिपय अभिभावकले भन्नुहुन्छ कि अब पढ्न थाल्यो उहाँ चाहिँ एकातिर के अरे धेरै बच्चाहरूमा चाहिँ सुने जस्तो गर्ने, त्यसपछि गएर कति म्युट गर्ने, यता भिडियोहरू चाहिँ हेर्ने जस्ता कुराहरू पनि बच्चाहरू गर्न खोज्छन्।
हजुर
र दिनभरि बच्चालाई त मोबाइल किन्ने बहाना भयो अनलाइन क्लास त भनेर साना बच्चाहरूलाई पनि 5-7 कक्षामा 7 कक्षा बच्चाहरूलाई पनि मोबाइल किन्ने बहाना भयो भनेर अलिकति त्यो किसिमको चाहिँ एउटा साइकोलोजी चाहिँ डेभलप भएको चाहिँ पायौँ। त्यति प्रभावकारी चाहिँ वैकल्पिक हुन सकेन। तैपनि जे सिकायौँ, जे जति गर्न सक्यौँ सबै विद्यालयहरूले त्यसले चाहिँ एउटा सकारात्मक हुने भएको छ।
हजुर,
बच्चालाई सिकाइलाई चाहिँ टोटल्ली टाढा नराखेर सिकाइसकेको जोड्ने काम गरिएको छ।
सहजीकरण। हजुर, अहिले भौतिक उपस्थितिमै पढाई सञ्चालन गरिरहँदा विद्यार्थीमा पढाइप्रतिको सक्रियता कस्तो देखिएको छ त?
विद्यार्थीहरू अति सक्रिय छन्, लामो समयपछि विद्यालयमा आउन पाएका छन्, उनीहरू चाहिँ एकदम मेहनत गरेको छन् र त्यसपछि गएर अब चाहिँ परीक्षा पनि हुने होला, सबै हुन्छ होइन भन्दा परीक्षाको पनि केन्द्रित हुन्छ।
हजुर
हाम्रो अर्को सेसन, यही सेसनमा हामी क्लास एक्जाम फाइनल हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि गर्छन् र त्यसले गर्दा बच्चाहरू एकदम सक्रियतापूर्वक अहिले पढ्न लागिरहेको अनुभूति हामीलाई भएको छ।
हजुर।
एकदम क्रियाशील छन् बच्चाहरू अहिले।
हामी यस विषयमा पछि कुरा गरौँला। अब भने म तपाईँको व्यक्तिगत जीवनतर्फ फर्केर हेर्न चाहन्छु। तपाईँ शिक्षण पेसाको सुरुवाती कसरी गर्नुभयो बताइदिनुहोस् न।
धन्यवाद। बडो आफ्नो चाहिँ के अरे पहिलेका दिनहरू सम्झने चाहिँ एउटा महत्त्वपूर्ण अवसर दिनुभयो र यसमा सुरुमा म खास मेरो घर थाई घर मेरो त्यहाँ बार्नपा टिएर जुन पोइपाटा गाविसमा पर्छ, म त्यहाँबाट चाहिँ जब स्कुल लेभल एससी पास गरेर म बागलुङ बजारतर्फ आएँ।
हजुर
त्यहाँ बागलुङ बजारमा जुन क्याम्पसमा पढ्नको लागि म आएँ, क्याम्पस भर्ना भइसकेपछि अनि त्यसपछि त्यहाँ चाहिँ अब के कसरी पढ्ने गर्ने त घरको सबै अब आर्थिक अवस्था सबै हेर्दाखेरि अब केही न केही काम गर्नुपर्छ भन्ने एउटा के अरे मनमा चाहिँ भावना आयो र त्यसपछि चाहिँ अब कतिपय साथीहरू छिमेकी गाउँका सरहरूले विद्यालयहरू खोल्नु भएको थियो, बोर्डिङ स्कुलहरू, र पहिलोचोटि बागलुङ बजारमा आइसकेपछि बोर्डिङ स्कुलबाट 2000 सम्भवतः 51 सालमा हुनुपर्छ, 2051 सालबाट के त भन्दाखेरि अध्यापन गर्न सुरु गरेँ र आइए पढ्दा पढ्दै आइए सेकेन्ड इयर पढ्दा पढ्दै पढाउन सुरु गरेँ र त्यसपछि गएर केही 3-4 वर्षको अनुभवपछि 2055 सालपछि चाहिँ अब आफैले आफ्नै दाजुहरू हाम्रो घर परिवार सबै मिलेर एउटा सनराइज बोर्डिङ स्कुल अब एउटा स्कुल खोलौँ भन्ने चाहिँ निर्णय गऱ्यौँ र त्यसपछि हामी विद्यालय सञ्चालन गरेर त्यसपछि अहिलेसम्म अनवरत रूपमा चाहिँ अब संस्थापक प्रिन्सिपलको रूपबाट अहिले म अध्यापन गरिरहेको छु।
हजुर
यो विषयमा छोटोमा यही नै भनौँ।
हजुर। सुरुमा कुन कक्षाका विद्यार्थीलाई कुन विषय पढाउनु भएको थियो?
मैले पहिलोचोटि पढाउन सुरु गर्दाखेरि फर्मल स्कुलमा गएर पढाउन सम्भवतः बेलामा कक्षा 3 मा हो।
हजुर।
कक्षा 3 का विद्यार्थीलाई मैले अङ्ग्रेजी विषय पढाएको थिएँ, किन मेरो विषय पनि 11-12 मा मैले मेजर इङ्ग्लिस र त्यसपछि मेजर म्याथ पढेको हुनाले सुरुमा मैले कक्षा 3 का विद्यार्थीहरूलाई पहिलोचोटि इङ्ग्लिस विषय चाहिँ मैले पढाएको थिएँ।
तपाईँको सानैदेखिको लक्ष्य नै शिक्षक बन्नु नै थियो भनेपछि?
वास्तवमा सुरुको लक्षण त मलाई दुईटा कुरामा डिलेमा थियो। एउटा डाक्टर बन्ने पनि इच्छा थियो साइन्स पढेर, अनि अर्को चाहिँ यो माध्यमिक तहमा पढ्ने बेलामा चाहिँ त्यो हाम्रो एकजना हाम्रो हेड सर हुनुहुन्थ्यो, उहाँ हेड सर हाम्रो नरनारायण शर्मा पौडेल भन्ने हाम्रो त्रिभुवन मावि पैपाटाको हेड सर हुनुहुन्थ्यो, उहाँको चाहिँ नेपाली विषय के राम्रो पढाउनुहुन्थ्यो।
हजुर
हो म पनि यस्तै टिचर हुन पाएँ, यस्तै एउटा प्रिन्सिपल के अरे हेड सर हुन पाएँ भोलिका दिनहरूमा भन्ने पनि भावना आउँथ्यो। र पछि चाहिँ के भयो भने अब साइन्स पढ्ने डाक्टर बन्ने कुरालाई बागलुङमा कहीँ उ थिएन, पोखरातिर गएर पढ्नुपर्ने, त्यहाँ जान घरको आर्थिक अवस्था सबै हाम्रो अलि निम्न मध्यम वर्गको परिवार भएको हुनाले हामीले उतातिर चाहिँ पोखरा गएर पढ्ने स्थिति भएन।
हजुर।
त्यो नभइसकेपछि ठिकै छ, अब चाहिँ मैले म्याथ इङ्ग्लिसै पढ्छु भन्ने घरमा अब दाजुहरूको सल्लाह सबै गर्दाखेरि म्याथ इङ्ग्लिस दुईवटा विषयहरू पढेर अब म टिचिङतिरै लाग्छु भन्ने नै मलाई भयो। र त्यसपछि म त्यो दुईवटा मध्ये चाहिँ मैले टिचिङलाई चाहिँ बढी फोकस चाहिँ गरेर म टिचिङतिरै लागेँ।
शिक्षण पेसामा आबद्ध भएपछि यति लामो समयसम्मको अनुभव सङ्गाल्नु भएको छ। आखिर शिक्षण पेसा कस्तो पेसा रहेछ त बताइदिनुहोस् न।
वास्तवमा शिक्षण पेसा भनेको आज हामीले दिएको कुराले सय वर्ष पछाडिसम्म चाहिँ प्रभाव पार्न सक्ने त्यसको चाहिँ एउटा विषय रहेछ। तत्काललाई हेर्दा यो धेरै अब्जस मान्छेहरू कति राम्रो गर्न सकेन विद्यार्थीले भने, केही बुझाउन सकिएन भने कतिपय कुरा तत्काल आलोचना हुन सक्छ, तत्काल चाहिँ दोष पनि पाइन्छ, अब्जस पनि पाइन्छ।
हजुर
तर पछि के हुन्छ त भन्दाखेरि अहिले चाहिँ गाली गरेको विद्यार्थीले भोलिका दिनमा सम्झना सर ल हजुरले यसरी नपाएको आज म यहाँ हुने थिएन भन्दै सम्झेर फोन गर्छन्, भेटाउँदाखेरि त्यो किसिमको चाहिँ एउटा चाहिँ कृतज्ञता व्यक्त गर्छन्। यसले गर्दाखेरि वास्तवमा यो पेसा समाजसँग जोडिएको मानिसको चाहिँ समग्र स्वभाव जीवनलाई नै परिवर्तन गर्ने, जीवनको एउटा बाटो नै परिवर्तन गर्ने त्यो किसिमको पेसा भएको हुनाले कतिपय चुनौतीहरू छन्, अब्जसहरू टिचिङमा पाइन्छ, कहिलेकाहीँ सानो कुराले पनि अब्जस पाइन्छ, तर पनि एउटा आफैमा सन्तुष्टि लिन सक्यौँ भने, एउटा रमाउन सक्यौँ भने यो पेसा एकदम राम्रो पेसा हो भन्ने चाहिँ मलाई अनुभूति भइरहेको छ।
हजुर हजुर। अहिले सनराइज बोर्डिङ स्कुलको प्रिन्सिपल हुनुहुन्छ। यो प्रिन्सिपलका काम, कर्तव्य र अधिकारहरू के के हुन् त सर?
अब सबैभन्दा महत्त्वपूर्ण सुन्नुभयो, अब सबैभन्दा पहिलो कुरो त विद्यालयमा चाहिँ एउटा पठन पाठनको लागि एउटा सहज वातावरण सिर्जना गर्ने हो र त्यसमा चाहिँ विभिन्न अब विद्यार्थीहरूलाई कसरी एउटा चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्टमा पढाउन सकिन्छ भनेर जुन व्यवस्थापकीय पाटोलाई हेर्ने र शैक्षिक योजनाहरू बनाउने र त्यसपछि त्यो शैक्षिक योजना अनुसार टिचरलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ घचघचाउने र त्यस पछाडि गएर अभिभावकको र विद्यार्थीको चाहिँ एउटा भेटघाट आदि गराएर उनीहरूको पढाइको बारेमा रिपोर्टिङ गर्ने, ताकि उनीहरू चाहिँ पढाइमा चाहिँ एकदम क्रियाशील भएर अगाडि लागुन् र एउटा पढाउने मात्र नभएर साथै यो विद्यालय भनेको बच्चाको एउटा अनुशासन पनि सिकाउने ठाउँ भएको हुनाले र सच्चरित्र निर्माण गर्ने कुरामा जस्तो विभिन्न किसिमका चाहिँ आचार संहिताहरू बनाउने, तिनीहरूलाई कार्यान्वयन गर्न लगाउने, त्यो किसिमबाट चाहिँ हामी अगाडि जानुपर्छ। र थपमा चाहिँ विद्यार्थीहरूको जुन पढाइको गतिविधि छ त्यसको बारेमा अभिभावकलाई जानकारी गराउने, त्यसपछि अभिभावकबाट ल्याएर उहाँहरूको राय सबै कुराहरू लिने र त्यसपछि गएर टिचरहरूलाई पनि एउटा अभिभावकको मनोकामना मनोइच्छा अनुसार अनि विद्यार्थीको चाहिँ चाहना अनुसार अगाडि बढाउने एउटा चाहिँ सहज शैक्षिक वातावरण सिर्जना गर्ने र पढाइको साथमा चौतर्फी विकास विभिन्न रचनात्मक क्रियाकलापहरूमा लगायत चौतर्फी विकासको लागि चाहिँ विद्यार्थीहरूलाई चाहिँ एउटा एक्चुअली शैक्षिक वातावरण सिर्जना गर्नु नै मेरो आफ्नो प्रिन्सिपलको एउटा दायित्व हो भन्ने चाहिँ मलाई अनुभूति भएको छ।
विद्यालयको प्रिन्सिपल भइरहँदा विद्यालयमा भइगरेका गतिविधिमा अभिभावकका गुनासाहरू आएका होलान्, ती गुनासाका समाधान कसरी गर्नुभएको छ त?
हामी समय समयमा जस्तो अभिभावक भेला राख्छौँ, त्यसपछि गएर अभिभावकहरू आउनुहुन्छ, के कुराहरू भएकोमा चाहिँ उहाँहरूले चाहिँ सुझावको रूपबाट राख्नुहुन्छ, त्यसलाई हामीले टिपोट गर्छौँ र टिपोट गरिसकेपछि जुन कुरालाई हामीले तुरन्त पुरा गर्न सक्नेलाई तुरन्त प्राथमिकताको आधारमा पुरा गर्छौँ, केही समय लाग्नेलाई पनि त्यो अनुसार प्राथमिकताको क्रम राखेर हामीले हरेक समय ती उनीहरूलाई समाधान गर्दै अगाडि बढेका छौँ र अभिभावकलाई चाहिँ फेरि अर्कोचोटि आउँदा त्यही कुराको चाहिँ गुनासो चाहिँ नरहोस् भन्ने किसिमबाट हामीले योजना बनाउने र त्यसपछि गएर व्यवस्थापकीय पक्षबाट र अनि एडमिनिस्ट्रेटिभ प्रशासनको दृष्टिकोणबाट पक्षबाट पनि हामीले तिनीहरूलाई चाहिँ तुरन्त समाधान गर्नको लागि योजना बनाएर लागिहाल्छौँ।
हजुर, विद्यालयमा विद्यार्थी, शिक्षक र अभिभावकको सम्बन्ध सधैँ त्रिकोणात्मक हुनुपर्छ भन्ने छ, खास कस्तो सम्बन्ध हुनुपर्छ त बताइदिनुहोस् न सर।
वास्तवमा हजुरले नै स्पष्ट भन्नुभएको छ कि यो त्रिकोणात्मक सम्बन्ध विद्यालय भनेको आफै अभिभावक, विद्यार्थी, शिक्षक नभएसम्म विद्यालय भनेको त्यो अमूर्त हुन्छ। त्यो भएको हुनाले यो अभिभावक जुन चाहिँ विद्यार्थी र शिक्षकको विद्यालय शिक्षकको बिचमा चाहिँ त्रिकोणात्मक सम्बन्ध हुन्छ र यसको साथसाथमा चाहिँ अझ मलाई चाहिँ लाग्छ कि र ओभरअलमा भोलि यो तिनवटा पक्षसँगको सम्बन्धले भोलि फेरि समाजसँग पनि यसले चाहिँ एउटा प्रभाव पार्ने भएको हुनाले अझ हामीले यो तिनवटा पक्षको ओभरअलमा हामी समाजका चाहिँ भएको हुनाले अझ भन्न चौकोणात्मकै सम्बन्ध हुन्छ भनेर जाँदाखेरि पनि अझ राम्रो हुन्छ। यो एकदम नङ र मासुको सम्बन्ध जस्तो चाहिँ रहेको छ। र किनकि हामी एउटा विद्यालय भइसकेपछि हाम्रो एउटा अभिभावक एउटा विद्यार्थीको मात्र कुरा नभएर भोलि समाजको लागि पनि हामीले कसरी अगाडि लाने, कसरी अगाडि डोराउने भन्ने एउटा मार्गनिर्देश गर्ने जिम्मेवारी भएको हुनाले यो सम्बन्ध एकदम गहिरो, गाढा र यो सम्बन्ध चाहिँ एकदम मधुर सम्बन्ध चाहिँ रहिरहनु पर्ने अति खाँचो छ।
हजुर, यो प्रभावकारी शिक्षणका लागि के कस्ता विधिको प्रयोग गर्नुपर्छ त सर शिक्षणमा?
अब प्रभावकारी शिक्षणको लागि वास्तवमा विभिन्न विधिहरू हुन्छन्। अब यसमा सबैभन्दा हामीले विधिहरूमा एउटा प्राय जस्तै लेक्चर विधि गर्ने प्रचलन छ माथिल्ला कलेज लेभलहरूमा, त्यो नगरी साँच्चीकै प्रभावकारी शिक्षणको लागि चाहिँ अब हामीले जुन विद्यार्थी केन्द्रित शिक्षण विधिलाई अपनाउने र त्यसपछि यो प्रयोगात्मक क्रियाकलापहरू चाहिँ बढी गराउने र कतिपय विषयहरूमा चाहिँ स्थलगत भ्रमणहरूमा लैजाने र त्यसपछि उनीहरूले आफूले गरेको चिजहरूलाई पढाइ भनेको चाहिँ केवल किताबको मात्र पढाइ होइन, व्यवहारमा पनि पढाइ हो, घरमा समाजमा पनि धेरै कुराहरू सिक्न सकिन्छ भनेर ती कुराहरूलाई आफूले घरमा समाज गरेका क्रियाकलापहरू, देखेका चाहिँ क्रियाकलापहरू तिनीहरूलाई पनि एउटा पढाइसित जोडेर एउटा लाइफ लङ सिचुएसन भन्छ, एउटा जीवन्त सिचुएसन चाहिँ सिर्जना गर्न सक्यौँ भने त्यसले के हुन्छ त भन्दाखेरि विद्यार्थीको एउटा प्रभावकारी रूपबाट अगाडि जान सकिन्छ। र साथै अब अहिलेको एउटा टेक्नोलोजीको पनि विकास भइसकेको हुनाले जस्तै अब त्यसमा अहिलेको टेक्नोलोजीलाई पनि प्रयोग गर्दै गर्दै शिक्षण विधिलाई अगाडि लान सक्यौँ भने त्यसबाट चाहिँ अब अलि सुनेर कतिपय चाहिँ देखेर पनि सिकाउने, जस्तै जुन अब म विभिन्न एप्सहरू अहिले आएका छन् कतिपय, ती पनि हामीले तिनलाई पनि टाढा राख्न हुँदैन। त्यसपछि गएर यो जुन अहिले चाहिँ विभिन्न सामग्रीहरू चाहिँ हामीले चाहिँ जस्तै माथिल्लो कक्षाका विद्यार्थीहरूलाई त सहिलै हामी यो गुगलबाट पनि सर्च गरेर पढाउन खोज्ने, सर्च गर्ने बानी पनि गर्न पढाउन सक्छौँ। त्यसले गर्दा विभिन्न प्रविधिको पनि प्रयोग गर्ने र त्यसपछि विद्यार्थी केन्द्रित विधिलाई नै बढी हामी अगाडि बढाउन सक्यौँ भने र यसलाई अनि मूल्याङ्कन पनि निरन्तर एउटा मूल्याङ्कन गर्दै जाने पद्धति गर्न सक्यौँ भने यो प्रभावकारी रूपमा चाहिँ शिक्षणलाई अगाडि बढाउन सकिन्छ।
हजुर, तपाईँले शिक्षण गर्दा कुन विधिको प्रयोग गर्नुभएको छ त?
अब यसमा बढीभन्दा बढी मैले विद्यार्थी केन्द्रित अनि त्यस्तै गरी प्रदर्शन विद्यार्थी केन्द्रित विधि, डेमोन्स्ट्रेसन विधि अनि लाई नै बढी केन्द्रित गर्छौँ भने आवश्यकता अनुसार केही चाहिँ अब लेक्चर मेथड पनि गर्नुपर्ने हुन्छ, तर बढीभन्दा बढी एउटा इन्टरेक्सनलाई विद्यार्थी केन्द्रित छलफल विधि, त्यसपछि डेमोन्स्ट्रेसन विधि अनि लाई चाहिँ बढी प्राथमिकता दिने गरेको छ।
हजुर, यो विद्यार्थी केन्द्रितमा कसरी पढाइ हुन्छ, कसरी पढाइ सञ्चालन हुन्छ त?
अब यो विद्यार्थी केन्द्रित विधिमा जस्तै पहिले विद्यार्थीहरूलाई चाहिँ कक्षामा प्रवेश गरिसकेपछि उनीहरूलाई सहज हुने किसिमबाट उनीहरूको बढीभन्दा बढी सहभागितालाई चाहिँ सुनिश्चित गरिन्छ। र सिकाइमा चाहिँ जस्तै टिचर मात्र बोल्ने होइन कि विभिन्न उनीहरूलाई जस्तै केही कामहरू गर्न दिइन्छ, त्यो गरेको कामलाई चाहिँ टिचरले सहजीकरणको मात्र भूमिका खेल्छ। त्यसपछि साथमा चाहिँ कुनै पनि प्रश्नहरू चाहिँ सोध्नु पर्यो भने त्यो पहिलो प्रश्न एउटा विद्यार्थीलाई सोधियो, त्यसपछि उसले आएन अर्को विद्यार्थीलाई सोध्ने गरेर विद्यार्थीबाट नै सकेसम्म आन्सर आउने किसिमको वातावरण सिर्जना गर्ने र टिचरले के भन्छ सहजकर्ताको मात्र भूमिका चाहिँ निभाउने एउटा त्यो गर्न सकिन्छ भने अनि अन्य जस्तै किताब पढ्ने, किताबबाट चाहिँ टिपोट गर्न लगाउने, त्यसपछि छलफल लगाउने, आफूले गरेको चिजलाई कक्षामा प्रेजेन्टेसन गर्न लगाउने, अगाडि ल्याएर चाहिँ उनीहरूले चाहिँ कतिपय कुरा बोर्डमा चाहिँ बस्ने बच्चाहरूलाई प्रयोग गर्न दिने, कतिपय यो बाहिर हुन्छ कि बोर्ड भनेको टिचरको लागि हो भन्ने पनि कुराहरू हुन्छन्, त्यो विद्यार्थीलाई पनि विद्यार्थीलाई प्रयोग गर्न दिनुपर्छ र त्यसपछि त्यो हुन सक्यो भने बढी चाहिँ विद्यार्थी केन्द्रित केही एक्जाम्पल उदाहरणहरू मात्र मैले हजुरलाई बताएँ।
हजुर, अहिले कोरोना भाइरस कोभिड-19 ले अभिभावक र विद्यार्थीमा कस्तो असर पुर्यायो त बताइदिनुहोस् न।
अब यो कोभिड-19 जुन एउटा विश्वव्यापी उस महामारीले गर्दाखेरि त्यसमा समग्रमा अभिभावकलाई पनि एउटा अन्योलताको अवस्था सिर्जना भयो। यो के हुने हो, कसो हुने हो भन्ने सुरुका समयहरूमा एकदम बढी त्रसित भयो भने अहिले पछिल्ला समयमा आएर यसलाई चाहिँ अब सामान्य रूपबाट नै होइन, यो पनि अब सामान्य अरू रोग जस्तै सामान्य हो रहेछ, अब यसलाई चाहिँ हामीले यो जुझ्नुपर्छ, जुझ्नु बाहेक अब अर्को विकल्प छैन, कति समय घर बस्नु भन्ने किसिमको एउटा त्यो किसिमको भावना अभिभावकमा पनि आएको छ भने विद्यार्थीहरूमा पनि के त भन्दाखेरि होइन हामी त्यति बढी होइन रहेछ, हामी सुरक्षित हुन पर्दो रहेछ, हामी सुरक्षित भएर गर्न सक्यौँ भने हुन्छ भन्ने एउटा चाहिँ त्यो किसिमको चाहिँ भावना विद्यार्थी अभिभावकमा आएको छ। यस अब यसले समग्र पढाइमा त असर पर्यो, साइकोलोजिकल्ली त असर पर्यो, तर पनि अब चाहिँ हामी जुझेर अगाडि बढ्नुपर्छ है भन्ने नै अब बढी धारणा अभिभावकको देखिन्छ।
हजुर, हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्त्यमा रेडियो सुनेर बस्नुभएका श्रोतालाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण बागलुङ सुनिरहनुभएका श्रोताहरूलाई यस आफ्नो बालबच्चा म यो अनुरोध गर्न चाहन्छु कि सम्पूर्ण शिक्षाप्रेमी अभिभावकहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु कि अब हामी बालबच्चाहरूको पढाइ नै सबभन्दा ठुलो कुरा हो। त्यो पढाइलाई कुनै हालत पनि एउटा अवरोध हुने वातावरण सिर्जना गर्न हुँदैन, त्यसलाई निरन्तरता गरेरै जानुपर्छ र त्यसको लागि हामीले अभिभावकले अभिभावकको ठाउँबाट आफ्नो भूमिका निभाउँ। विद्यार्थीलाई पनि के कसरी अगाडि बढाउन सकिन्छ, हामीले विद्यालयबाट गर्ने गाइड विद्यालयबाट गर्छौँ र त्यसपछि त्यसै गरी जान सक्यो भने धेरै राम्रो हुनसक्छ। र सबैभन्दा एउटा महत्त्वपूर्ण एउटा चिनिया एउटा दार्शनिक कन्फ्युसियसले भनेका छन् कि जस्तै if you plan for 1 year plant rice, if you plan for 10 years plant trees, if you plan for 100 years educate children भनेर भनेको हुन्छ कि। त्यो भएको हुनाले सानो एक वर्षको योजना हो भने धान रोपौँ, 10 वर्षको योजना भने रुख रोपौँ, त्यसपछि 100 वर्षको योजना भने बालबच्चालाई शिक्षा दिउँ। त्यो भएको हुनाले हरेक अभिभावकले जे जसरी हुन्छ घरमा पनि एउटा पढ्ने वातावरण सिर्जना गरौँ र विद्यालयमा पनि हरेक विद्यालयले बच्चाहरूलाई एउटा सहज तरिकाले पढ्ने वातावरण सिर्जना गरौँ र अहिलेको शिक्षामा अलि बढी संवेदनशील बनौँ र हामी आज राम्रो शिक्षा दिन सक्यौँ भने यसले भोलि सयौँ वर्षसम्मको प्रभाव पार्ने भएको हुनाले यसलाई बढीभन्दा बढी जोड दिँदै र सम्पूर्ण अभिभावकहरूलाई निर्धक्क तरिकाले आवश्यक सतर्कता, सामाजिक भौतिक दूरी कायम गरेर त्यसपछि आफ्ना बालबच्चाहरूलाई चाहिँ आफ्ना विद्यालयमा चाहिँ पढ्न पठाउनको लागि चाहिँ मैले सम्पूर्ण अभिभावकहरूलाई पुनः आग्रह गर्न चाहन्छु।
हस्, कार्यक्रम शिक्षक दर्पणका लागि समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई आफ्ना कुराहरू चाहिँ राख्ने चाहिँ सुवर्ण अवसर दिनुभयो र बागलुङ परिवारलाई पनि धेरै धन्यवाद। हस्, नमस्कार।
हजुर, धन्यवाद।
श्रोता, हामी कुराकानी गर्दै थियौं सनराइज बोर्डिङ स्कुलका प्रिन्सिपल चन्द्र क्षेत्रीसँग। उहाँसँगको कुराकानी सँगसँगै यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद र प्राविधिक मित्र राजेन्द्र ढकाललाई पनि धेरै धेरै धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता देवी बोहरा बिदा हुन्छु। सामुदायिक रेडियो बागलुङ एफएम सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।